ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। दर्शकवृन्द नमस्कार, म बालचन्द्र अधिकारी, प्राइम टाइम्स टेलिभिजनको दैनिक कार्यक्रम अध्यात्म दर्शनको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। आज मिति 2077 साल मार्गशीर्ष महिनाको 25 गते बिहिबार, तदनुसार डिसेम्बर 10 तारिक सन् 2020, मार्गशीर्ष कृष्ण पक्षको दशमी तिथि, हस्ता नक्षत्र, सौम्ययुग, भवकरण, कन्या राशिमा चन्द्रमा। आज बिहान सूर्योदय 6:45 हुनेछ भने सूर्यास्त साँझ 5:07 हुनेछ। आज गुह्येश्वरी यात्राको विशेष दिन परेको छ। दर्शकवृन्द, यो पञ्चाङ्ग सम्बन्धी जानकारी पश्चात कार्यक्रमको अर्को श्रृङ्खला प्रवेश गरौँ राशिफलबाट।
मेष राशि,
मेष राशि। मेष राशिहरूका लागि आजको दिन ग्रह गोचरको दृष्टिकोणबाट विवेचना गर्ने हो, हेर्ने हो भने छिमेकमा असमझदारी बढ्ने देखिएकोले बोल्दा सावधानी पुर्याउनको लागि आग्रह गर्दछु। विशेष गरेर अत्यावश्यक सामग्री मात्र किन्दा आज राम्रो हुन्छ। अलि बढी हौसिएर सामग्रीहरू किन्दा भने केही घाटा जाने सक्नको योग पनि देखिएको छ। र अझ भनौँ यात्राका लागि पनि आज राम्रो विशेष प्रकारको अवसर प्राप्त हुनेछ भने मिष्टान्न भोजनको समय र आफ्नो सुरक्षा अलिकति बढी सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने भाव देखिएको छ। अरू पक्ष भने राजनीतिक र सामाजिक पक्ष भने साह्रै राम्रो छ यहाँको लागि आजको लागि। र मेष राशिको लागि आज रङको कुरा गर्ने हो भने कालो प्रकारको रङ शुभ, अङ्कको रूपमा हेर्दा 2 अङ्क, दिशा भने पूर्व दिशा शुभ रहेको छ।
वृष राशि,
वृष राशिहरूका लागि आजको ग्रह गोचरको दृष्टिकोणबाट हेर्दा केही काम रोकिनाले रकम हात लागिन हुन सक्छ। उद्योग र व्यापारमा पनि कम मात्रा फाइदा हुनेछ भने समय लागि पनि विगतका कर्मको उचित फल आजको अपराह्नकालमा प्राप्त हुनेछ। समयमा सजग भनिरहनका लागि आग्रह गर्छु। आफ्नो श्रमको फाइदा अरूले उठाउन पनि सक्नेछन्, विचार पुर्याउनुहोला। सकभर आजको दिन अरूलाई सरसापट दिने र लामो यात्रा नगर्दा नै उपयुक्त हुने देखिन्छ। अरू पक्ष भने सबै राम्रो छ। यहाँको लागि आज रङको कुरा गर्ने भने सेतो रङ, अङ्कको रूपमा हेर्दा 1 अङ्क, दिशा भने पश्चिम दिशा शुभ रहेको छ।
मिथुन राशि,
मिथुन राशिहरूका लागि आजको दिनको ग्रह गोचरको दृष्टिकोणबाट विवेचना गर्दा मेहनतले भविष्यमा नाम दाम र इमाम पनि कमाउन सक्नुहुने दिनको सुरुमा रहेको छ। मेहनत गर्दा आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुनेछ भने साथीभाइको सहयोगले पनि यहाँको मनमा हिम्मत जाग्नेछ। बुद्धिमानी काम अगाडि बढ्न सक्नुहुनेछ भने राम्रो कर्मफल पनि प्राप्त हुनेछ। मन साह्रै प्रफुल्लित पनि हुनेछ। यहाँको लागि सामाजिक उत्तरदायित्व बढ्नेछ र केही खर्च पनि वृद्धि हुने खालको योग देखिएको छ। विचार पुर्नको लागि आग्रह गर्छु। र यहाँले राजनीतिक क्षेत्रबाट पनि आज राम्रो पदस्थापन प्राप्त हुने खालको योगको स्वरूपमा आफूलाई उभ्याउन सक्नुहुनेछ। यहाँको लागि आज रङको कुरा गर्ने हो भने सेतो प्रकारको रङ शुभ, अङ्कको रूपमा हेर्दा 7 अङ्क, दिशा भने पश्चिम दिशा शुभ रहेको छ।
कर्कट राशि,
कर्कट राशिहरूको लागि सामाजिक उत्तरदायित्व वहन गर्दै विशेष जिम्मेवारी प्राप्त गर्ने आज त्यस्तो मौकाको स्वरूपमा हेर्न सकिन्छ। तारिफ योग्य कामले धेरैको मन जित्न सक्नुहुनेछ भने समुदायको हितमा राम्रै काम पनि गर्न सक्नुहुनेछ। टाढीका साथीभाइहरू नजिक हुनाले मनमा हर्ष बढ्नेछ। भाग्यले विभिन्न अवसरहरू थमाउनेछ भने उपलब्धिको नयाँ स्रोत पनि पहिल्याउन सक्नुहुनेछ। अरूको काममा जुट्नु परे पनि फाइदा आफैलाई हुनेछ। व्यवसायमा विस्तार गर्ने समय पनि रहेको छ। अरू पक्षबाट हेर्दा आजको लागि यहाँको लागि साह्रै राम्रो समय रहेको छ। रङको कुरा गर्ने हो भने हरियो प्रकारको रङ शुभ, अङ्कको स्वरूपमा हेर्दा 3 अङ्क, दिशा भने पश्चिम दिशा शुभ रहेको छ।
सिंह राशि,
सिंह राशिहरूका लागि चुनौतीपूर्ण कामको जिम्मेवारी वहन गर्नु परे पनि आजको समय अत्यन्त राम्रो समय छ। शुभचिन्तक र प्रतिस्पर्धीलाई समेटेर काम लिन सक्नुहुनेछ भने स्वास्थ्यका लागि भने आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। आकस्मिक समस्याले शरीरमा केही कमजोरी पनि देखाउनेछ र चिताएको काम समयमा प्राप्त नहुँदा केही मानसिक चिन्ता बढ्ने भए पनि अरू पक्ष साह्रै राम्रा छन्। यहाँको लागि टाढाका व्यक्तिले पनि राम्रो सहयोग गर्नेछौँ परिवारका व्यक्तिले भन्दा। यो अर्थबाट हेर्दा यहाँलाई सामाजिक सुरक्षाको दृष्टिकोणबाट, सामाजिक प्रतिष्ठाको दृष्टिकोणबाट आजको समय साह्रै राम्रो रहेको छ। यहाँको लागि आज रङको कुरा गर्ने हो भने रातो प्रकारको रङ, अङ्कको रूपमा हेर्दा 6 अङ्क, दिशा भने दक्षिण दिशा शुभ रहेको छ।
कन्या राशि,
कन्या राशिहरूका लागि आज ग्रह गोचरको दृष्टिकोणबाट विवेचना गर्ने हो, हेर्ने हो भने प्रतिकूल परिस्थितिका बीच पनि प्रियजनसँगको भेटघाटले गर्दा मन प्रफुल्लित हुनेछ, आनन्दित हुनेछ। व्यवसायको सन्दर्भमा हेर्दा यात्रा गर्ने, घुमफिर गर्ने र मनोरञ्जनको पनि समय रहेको छ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्नेछ। अतिथिका रूपमा सत्कार प्राप्त गर्न सक्नुहुनेछ। गर्नुभएको लगानी स्पेसली फाइनेन्सियल सेक्टरको क्षेत्रबाट पनि यहाँलाई राम्रो सफलता प्राप्त हुनेछ भने प्रेम र मित्रताको बन्धन पनि अझ कसिलो हुनेछ। अरू पक्ष साह्रै राम्रो छन्। यहाँको लागि आज रङको कुरा गर्ने भने सेतो रङ शुभ, अङ्कको रूपमा हेर्दा 8 अङ्क, दिशा भने उत्तर दिशा शुभ रहेको छ।
तुला राशि,
तुलाराशिहरूका लागि वैधानिक प्रावधानले लक्ष्यमा पुग्न अप्ठ्यारो हुनेछ। अधिकारका लागि सजग रहनु पर्ला। प्रतिस्पर्धीसँग मिलेर काम गर्दा यहाँलाई फाइदा हुनेछ। विवाद तथा मुद्दाहरूमा भने आफ्नो पक्ष सबल पक्ष देखिएको छ, आज जित्न सक्नुहुनेछ। गोपनीयता पनि यहाँले कायम नै गर्न सक्नुहुनेछ। अरू पक्ष पनि साह्रै राम्रो छन्। यहाँको लागि आज शेयर बजारको कारोबारमा घाटा प्राप्त हुनेछ भने रङको कुरा गर्ने हो भने यहाँको लागि आज वैजयन्ती रङ शुभ, अङ्कको स्वरूपमा हेर्दा 2 अङ्क, दिशा भने पूर्व दिशा शुभ रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिहरूका लागि आजको समय सुखद समाचारले मनमा उत्साह जगाउनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र पनि फराकिलो बन्नेछ। मनको डर उत्साहमा रूपान्तरित भएको कारणबाट यहाँ अझै प्रफुल्लित र आनन्दित पनि हुनुहुनेछ। मेहनती प्रतिष्ठित काम पनि कमाउन सक्नुहुनेछ भने आज कसैलाई सरसापट दिँदै हुनुहुन्छ भने विचार पुर्याउनु होला, नउठ्न पनि सक्छ। जग्गा जमिन किन्ने एउटा राम्रो खालको योगको पनि स्वरूपमा आज हेर्न सकिन्छ। यहाँको लागि रङको कुरा गर्ने हो भने रातो रङ शुभ, अङ्कको स्वरूपमा हेर्दा 7 अङ्क, दिशा भने दक्षिण दिशा शुभ रहेको छ।
धनु राशि,
धनुराशिहरूका लागि अनावश्यक हल्लाको पछि लाग्दा दुःख पाउने योग आज बिहानी प्राप्त रहेको छ। प्रक्रिया नमिल्नाले काम दोहोऱ्याएर गर्नुपर्ने भाव देखिएको छ। विचार पुर्याउनु हुन आग्रह गर्दछु। र परिवारका व्यक्तिहरूबाट राम्रो सहयोग प्राप्त हुनेछ भने राज्य क्षेत्रबाट र टाढाका व्यक्तिबाट पनि यहाँलाई राम्रो सहयोग प्राप्त हुनेछ। तर आज मध्याह्नकालमा भने केही धन खर्च बढ्ने खालको भाव देखिएको छ। पशु र भूमिबाट भने यहाँलाई त्यति राम्रो फाइदा आज हुने छैन। शुभचिन्तकहरूबाट पनि यहाँलाई साथ प्राप्त गर्न सक्नुहुनेछ भने अरू पक्ष साह्रै राम्रा छन्। यहाँको लागि आज रङको कुरा गर्ने भने पहेँलो रङ शुभ, अङ्कको रूपमा हेर्दा 3 अङ्क, दिशा भने पूर्व दिशा शुभ रहेको छ।
मकर राशि,
मकर राशिहरूका लागि आजको समय सिद्धान्तमा मतभेद देखिनाले केही कामबाट सोचेको नतिजा प्राप्त गर्न गाह्रो परे पनि यसले भविष्यमा राम्रो मार्ग निर्देशन, मार्ग दृष्टि गर्नेमा यो कामले यहाँलाई सहयोग गर्नेछ। र पछिसम्म फाइदा हुने काममा पनि यहाँ जुट्न सक्नुहुन्छ भने भौतिक साधन जुट्नाले यहाँलाई आनन्दित प्राप्त हुनेछ मनमा। त्यसपछि यहाँले जग्गा जमिन, उद्योग कारखाना क्षेत्रबाट पनि राम्रो फाइदा उठाउन सक्नुहुनेछ। तर होटल रेस्टुरेन्ट क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने विचार गर्नका लागि म आग्रह गर्छु। अरू पक्ष भने साह्रै राम्रो छ। यहाँको लागि आज रङको कुरा गर्ने भने कालो रङ शुभ, अङ्कको रूपमा हेर्दा 2 अङ्क, दिशा भने दक्षिण दिशा शुभ रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिहरूका लागि अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर पनि प्राप्त हुनेछ। सुखद समाचारले मनमा उत्साह जगाउनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्दै पर्दै जानेछन्। नयाँ काममा सम्झौता गर्न सक्नुहुनेछ भने नयाँ काम सम्बन्धी यदि फलामसँग जोडिएको काम छ भने आज शुभारम्भ नगर्दा नै साह्रै राम्रो देखिन्छ। बौद्धिक व्यक्तिहरूसँग भेटघाट हुनेछ। बोलीले पनि काम जमाउन सक्नुहुनेछ। अरू पक्ष भने साह्रै राम्रा छन्। यहाँको लागि रङको कुरा गर्ने हो भने कालो रङ शुभ, अङ्कको रूपमा हेर्दा 4 अङ्क, दिशा भने पश्चिम दिशा शुभ रहेको छ।
मीन राशि।
मीन राशि। मीन राशिहरूका लागि रमाइलो जमघटा बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले थप मनमा उत्साह र हौसला प्रदान गर्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रस्ताव भेटिँदै भेटिँदै जानेछन्। तर यहाँको काम अरूको काम भइहाल्छ नि भइहाल्छ नि भन्ने भोलिबादको कारणले गर्दा भने अरूले यहाँको आलोचना पनि गर्नेछन्। विचार पुर्याउनको लागि आग्रह गर्छु। अरू पक्ष पनि साह्रै राम्रो छ। यहाँको लागि रङको कुरा गर्ने हो भने गुलाबी रङ शुभ, अङ्कको रूपमा हेर्दा 5 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ। दर्शकवृन्द, यहाँहरूमा आज हामीले मीन राशिसम्मका 12वटा राशिफल प्रस्तुत गऱ्यौँ। पक्कै पनि हाम्रो जीवन प्रारब्ध र पुरुषार्थको संयोग भएको हुनाले यो दुईटै कुरालाई अगाडि बढाएर हामी अगाडि बढ्न सक्दछौँ र गर्नुपर्दछ भन्ने पनि यहाँहरूलाई आग्रह गर्दै यो प्रकारको प्रयास पनि गर्दै कार्यक्रमको अर्को श्रृङ्खलामा प्रवेश गर्ने बेला भएको छ। त्योभन्दा अगाडि भने छोटो विश्रामको पालो हो, हामीसँग रहनुहोला। दर्शकवृन्द नमस्कार, पुनः हार्दिक स्वागत छ अध्यात्म दर्शनको यो श्रृङ्खलामा। आजको श्रृङ्खलामा आज गुहेश्वरी यात्रा पनि परेको हुनाले गर्दा हामी देवीसँग यानि कि शक्तिसँग सम्बन्धित भएको एउटा प्रसङ्ग यहाँहरूमाझ राख्छौँ। प्रसङ्ग के प्रसङ्ग हो भने माता सरस्वती सम्बन्धी चर्चा गरौँ। हुन त सरस्वती पूजा उपासनाको प्रसङ्ग फरक दिनमा भए पनि आजको प्रसङ्गमा गुहेश्वरी यात्राको प्रसङ्ग भएको हुनाले गर्दा ऐतिहासिक तथा धार्मिक दृष्टिकोणले ज्यादै प्रसिद्ध र प्रख्यात माता गुहेश्वरीको महत्त्व आफ्नो ठाउँमा छँदैछ। काठमाडौँ जिल्लाको गुहेश्वरी स्थानमा रहेको माता गुहेश्वरी भगवतीको नामाकरणबाटै नामबाटै त्यो स्थानको स्थान पनि गुहेश्वरी भयो। त्यति मात्र नभएर माता गुहेश्वरीको अत्यन्त ठुलो महिमा छ। पौराणिक दृष्टिकोणबाट हेर्ने हो भने हामीले माता सतीदेवीको अङ्ग पतनबाट गुहेश्वरीको उत्पत्ति भएको प्रसङ्ग प्राप्त गर्न सक्छौँ। तर ऐतिहासिक दृष्टिकोणबाट भने कथा प्रसङ्गहरू केही भिन्न प्रकारका छन् अथवा किंवदन्ती भनाइबाट हेर्दा केही कथा प्रसङ्गहरू भिन्न प्रकारका छन्। तर यो प्रसङ्ग यो के स्पष्ट हो, सुष्ट हो र के ध्रुव सत्य कुरा हो भने माता सतीदेवी नै त्यस स्थानमा बसेर निवास गर्नुभएको छ। यस अर्थमा गुहेश्वरीको ज्यादै ठुलो महिमा छ। र अरू बेलामा पनि शनिबार अथवा मङ्गलबार पूजा दर्शनका लागि अथवा दैनिक रूपमा दर्शनका लागि भक्तहरू गए पनि अझ नवरात्रको अवसरमा भने गुहेश्वरी माताको विशेष मेला लाग्ने गर्दछ। र आजको दिनमा पनि माता गुहेश्वरीको विशेष पूजा गर्ने, उपासना गर्ने दिनको स्वरूपमा रहेको छ। दर्शकवृन्द, गुहेश्वरी माताको प्रसङ्ग सँगसँगै आजको श्रृङ्खलाको विशेष यो पाठमा हामी चर्चा गर्नेछौँ, यो भागमा चर्चा गर्नेछौँ माता सरस्वतीको विशेष सम्बन्धी। माता सरस्वतीलाई श्राप परेको कारणबाट माता सरस्वती जल स्वरूपमा हुनु पर्यो भनेर देवी भागवत र ब्रह्मवैवर्त पुराणले पनि यो कुरो व्याख्या गरेको छ। अनि दर्शकवृन्द, त्यो ब्रह्मवैवर्त पुराणको प्रसङ्ग के छ त? त्यो प्रसङ्ग हेरौँ। एकचोटि माता सरस्वती आनन्दले आफ्नो स्थानमा बसिराख्नु भएको थियो। त्यतिखेर देवताका गुरु बृहस्पतिको बसमा माता सरस्वती हुनुहुन्थ्यो भनौँ। अझ भनौँ, देवताका गुरु बृहस्पति साह्रै प्रकाण्ड विद्वान पनि हुनुहुन्थ्यो, निष्ठावान पनि हुनुहुन्थ्यो र त्यो अर्थमा माता सरस्वती उहाँको जिब्रोमा निवास गर्नुभएको थियो। जे कुरा बोल्नुहुन्थ्यो त्यो कुरा पुरा भएर पनि छोड्थ्यो। यसरी समय एक दिन बढ्दै बढ्दै जाँदा, प्रसङ्ग बढ्दै बढ्दै जाँदा शुक्राचार्यलाई पनि मनमा लाग्यो, सरस्वती मेरो साथमा पनि आइदिए मैले बोलेको कुरा पुग्थ्यो, मलाई अझ आनन्द प्राप्त हुन्थ्यो, माता सरस्वती आइदिए पनि हुन्थ्यो भनेर प्रार्थना गरे। प्रार्थना गरे, उपासना गरे, भाव गरे, भक्ति गरे शुक्राचार्यले। यति गर्दा पनि विभिन्न कालखण्डसँग बसेर तपस्या गर्दा, पूजा गर्दा पनि माता सरस्वती प्रसन्न हुनु भएन। शुक्राचार्यले यति ठुलो कठोर तपस्या गरे, अन्त्यमा माता सरस्वतीलाई खुसी बनाउनको लागि उनले धेरै प्रयास पनि गरे। नभन्दै सफलता प्राप्त हुन मात्र लागेको थियो। त्यतिखेर सरस्वतीले भने शुक्राचार्यलाई, हे शुक्राचार्य, म बृहस्पतिको जिब्रोबाट आउन सक्दिनँ। शुक्राचार्य पनि शास्त्रपट्टिका ज्ञानी हुनुहुन्थ्यो, ध्यानी हुनुहुन्थ्यो। शुक्राचार्यले भन्नुभयो, आउन नसक्ने कुरै भएन। जो व्यक्तिले ध्यान गर्छ, भाव गर्छ, भक्ति गर्छ, श्रद्धा गर्छ भने त्यसको साथमा भगवानका विशेष अवतार आउन नहुने भन्ने कुरा किन? यो साह्रै अन्याय भयो मरप्ती। किन के बृहस्पति गुरुसँगै मात्र बस्नुपर्ने हो? अरू कुनै भक्तले प्रार्थना गर्छन्, उपासना गर्छन् भने बस्नु पर्दैन भनेर राम्रैसँग शुक्राचार्य गुरुको र सरस्वतीको त्यो प्रकारको विवाद गर्नुभयो। अन्त्यमा जतिसुकै जिद्दी गरे पनि माता सरस्वती बृहस्पतिको गलाबाट, बृहस्पतिको स्वरबाट आउने चेष्टा पनि गरिन्। अन्त्यमा शुक्राचार्यलाई साह्रै रिस उठ्यो अनि शुक्राचार्यले भन्नुभयो, तिमी सरस्वती एक स्थानमा स्थिर हुनुपर्ने भए पनि जल स्वरूपमा परिणत हुनुपर्योस् भनेर श्राप पनि दिनुभयो। यानि कि जलको रूपमा बग्नु परोस् भनेर श्राप पनि दिनुभयो। अब यतिखेर भने सरस्वती साह्रै दुखी भइन्, आत्मग्लानि गर्न थालिन्, मैले कति ठुलो पाप गरेछु, कति ठुलो नराम्रो कर्म गरेछु। दर्शकवृन्द, माता सरस्वतीको यस्तो प्रकारको जब पश्चातापनबाट माता सरस्वतीले ललितपुर जिल्लाको तिरेश्वर स्थित सरस्वती कुण्डबाट प्रवृत्त हुनुभयो, अंश अवतारबाट त्यहाँ प्रकाट्य हुनुभयो भनेर पनि पुराणहरूले व्याख्या गरेका छन्। र त्यही ठाउँमा गएर शुक्राचार्यले बृहस्पतिले भगवानको प्रार्थना गर्नुभएको, उपासना गर्नुभएको प्रसङ्ग फरक ढङ्गबाट व्याख्या गरिएको छ। र कुनै प्रसङ्गमा भने शुक्राचार्यको साथमा बस्नुभएको माता सरस्वती अनि बृहस्पतिको प्रार्थनाबाट, बृहस्पतिले गर्नुभएको स्तुतिबाट भने पुनः बल्ल बृहस्पतिको जिब्रोमा आएर बस्नुभएको कथा प्रसङ्ग पनि व्याख्या गरिएको छ। जे होस् प्रसङ्ग यही नै हो, माता सरस्वतीको प्रार्थना गरिएको छ। कथा प्रसङ्ग फरक भए पनि मातालाई प्रार्थना गर्नको लागि आजको दिन पनि विशेष दिनको स्वरूपमा रहेको छ। त्यहाँमाथि माता सरस्वतीको कृपाबाट व्यक्तिलाई सबै कुरा लाभ प्राप्त हुन्छ, यानि कि शक्तिको उपासनाबाट व्यक्तिलाई सबै कुराको लाभ प्राप्त हुन्छ। यही कथा प्रसङ्गबाट हेर्ने हो भने ललितपुर जिल्लाको तिरे स्थित माता सरस्वतीको कुण्ड पनि हामीले अद्यावधि देख्न प्राप्त गर्न सक्छौँ। दर्शकवृन्द, आजको प्रसङ्गमा गुह्येश्वरी माताको यात्राको प्रसङ्ग हुँदाहुँदै सरस्वतीसँग किन प्रसङ्ग जोडियो भने हामीले सरस्वती देवी, काली, महाशक्ति जेसुकै जुनसुकै भावबाट हामी उपासना गरौँ, पूजा गरौँ, किन वन्दना नगरौँ, तर आखिर देवी शक्ति त देवी शक्ति नै हुन्छ। जहाँ भए पनि देवी शक्ति त आखिर एउटै भावना हो, भक्ति नै हो। अर्को भावबाट हेर्दा नारी शक्ति र पुरुष शक्ति बिना संसारको सृष्टि नै प्रसङ्ग अगाडि बढेको छैन। यसकारण यो प्रकृति पूजा गर्ने एक प्रकारको विशेष अवसर पनि हो भन्न सकिन्छ। माता सरस्वतीको जल स्वरूप भएको सरस्वतीको जल त्यति बेलादेखि माता सरस्वती जलीय स्वरूपमा प्राप्त हुनुभयो अनि बृहस्पतिको गलामा, शुक्राचार्यको गलामा माता सरस्वतीले आफ्नो जिब्रोमा निवास गराउनु भयो आफूलाई भनेर प्रसङ्ग पनि व्याख्या गरेको छ। भने यो प्रसङ्गबाट हेर्दा हामीले पक्कै पनि माताको कृपा बिना, यानि कि पुरुष र प्रकृति बिना संसारको सृष्टि सम्भव छैन भन्ने कुरा प्रष्ट हुन्छ। त्यो कुरा स्पष्ट हुँदै छँदैछ। 7 मिनट 7 सेकेन्ड। दर्शकवृन्द, माता सरस्वतीको सानो कृपाबाट पनि हाम्रो जिन्दगीमा धेरै सुख शान्ति प्राप्त हुन्छ। माता सरस्वतीलाई बुद्धिको अधिष्ठात्री देवता स्वरूपमा व्याख्या गरिएको छ। अनि संसारमा हामीले दुःख प्राप्त गर्ने भनेको पनि बुद्धि सही ठाउँमा प्रयोग गर्न नसकेर त हो। आखिर बुद्धि त सबैसँग भगवानले समान दिनुभएको छ, तर त्यो बुद्धिलाई निश्चयात्मिका बुद्धि बनाउने हो कि आलटाल गरेर छोड्ने हो कि अझ भनौँ त्यो बुद्धिलाई साँच्चीकै सत्यगुणी बुद्धि बनाएर यज्ञ यज्ञादिमा शरण गर्ने हो कि त्यो भन्ने प्रसङ्ग फरक प्रसङ्ग हो। तर यति मात्रै कुरा के हो भने माता सरस्वतीको वन्दनाबाट, पूजाबाट, उपासनाबाट व्यक्तिलाई घाटा भने कहिले हुँदैन। माता सरस्वतीको कृपा प्राप्त नभइकन त्यो ब्रह्मत्व प्राप्त गर्नको लागि कठिन छ भनेर पनि विभिन्न पुराणहरूले, विभिन्न शास्त्रले व्याख्या गरेको छ। अनि दर्शकवृन्द, आजको प्रसङ्गमा हेर्दा माता गुह्येश्वरीको, माता सरस्वतीको ज्यादै ठुलो महिमा छ। अरू केही पनि गर्न सकिएन भने कम्तीमा गएर भगवान्सँग प्रार्थना गर्दै मत्समः पातकी नास्ति पापाग्नि तत्समानै एवं ज्ञात्वा महादेवी यथायोग्यम तथा गुरु भनेर प्रणाम गर्दाखेरि माता खुसी हुने कुरा पुराणहरूले व्याख्या गरेका छन्। यदि आफूसँग त्यस्ता वस्तु केही छैन भने। अनि यो भावबाट, यो भक्तिबाट हेर्दा माता सरस्वतीको कृपा हाम्रो जीवनमा सबैलाई आवश्यक छ। किन भन्दा राम्रो विद्या, राम्रो बुद्धिको वृद्धि नभइकन त्यो सुख, त्यो आनन्द हामीलाई प्राप्त हुँदैन। यसकारण यो भावबाट यसरी विवेचना गर्ने हो भने माता सरस्वती हामी सबैको आराध्य देवीको स्वरूपमा हेर्न सकिन्छ, लिन सकिन्छ। माता सरस्वतीले हामीलाई विवेकको सन्देश प्रदान गर्दछ। पक्कै पनि हामीसँग विवेक भएन, दया भयो, धर्म भयो, तर हामीसँग विवेक भएन भने त्यस्तो प्रकारको विवेक नभएको धर्मले, दयाले पनि हामीलाई काम गर्दैन भन्ने प्रसङ्ग हो। दर्शकवृन्द, यो भावबाट विवेचना गर्ने हो भने पक्कै पनि धर्मशास्त्रका यस्ता कथा प्रसङ्गले हामीलाई जोडेका छन्। माता सरस्वतीको कृपा, माता गुह्येश्वरीको कृपाबाट व्यक्तिलाई आयु आरोग्य प्राप्त हुने कुरा त पुराणले प्रष्ट रूपमा व्याख्या गरेको छ। यो भावबाट, यो भक्तिबाट, त्यो श्रद्धाबाट हेर्दा माता सरस्वतीको कृपा हामी सबैलाई अत्यन्त आवश्यक छ र हामीले स्तुति वन्दना पनि गर्नुपर्छ, जसबाट हाम्रो बुद्धि सत्वगुणी बुद्धि हुन्छ, यानि कि निश्चयात्मिका बुद्धि हुन्छ। दर्शकवृन्द, यहाँहरूमा आज माता सरस्वती र माता गुह्येश्वरीको यात्राको बारेमा चर्चा गर्दा गर्दै आजको निर्धारित समयले क्षितिज पार गर्न लागेको हुँदा अर्को श्रृङ्खलामा फेरि यस्तै जानकारी यहाँहरूमा लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट भने हाम्रो समग्र युनिट बिदा माग्दैछ। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।